कुरा हो, त्यहाँ अभिनय मात्रै थिएन, त्यहाँ अभिनय सँगसँगै फुटबलका एक्ट पनि गर्नुपर्ने थियो। अब एउटा डाइभ हान्यो भने कुनै कलाकारलाई भने करङ भाँचिन्छ, हेर्नुहोस् त्यहाँ त फिल्ममा त कति डाइभ हानेको छ, त्यो पनि ओके भएको सर्ट हो भने पछाडि उसले हजारभन्दा बढी त डाइभ हान्यो होला, कति त थाकेर म सक्दिनँ हातै उठायो होइन। त्यो कारणले गर्दा त्यति चाहिँ नि असहज भएन, सजिलै तरिकाले हामीले अभिनय गऱ्यौँ। Thank you so much. स्कुल्समा गएर अभिनय सिकेका व्यक्तिहरूलाई पनि मैले अभिनय गरेको छु। वास्तवमा सरल तरिकाले अभिनयलाई बुझ्ने हो भने अभिनय जीवनको भोगाई हो भनेको हामी सबै कलाकारै हौँ। जस्तै उहाँ लुम्बिनी कपको अहिले एउटा पोस्टमा हुनुहुन्छ, अभिनय पनि त्यही नै हो। र मैले चाहिँ मेरा कलाकारहरूलाई प्राय अभिनय गराउँदाखेरि त्यसरी नै चाहिँ मोटिभेट गर्छु। अनि म यो त्यति धेरै ठुलो वर्कसपहरूमा कलाकारलाई घोटाउनेतिर म कहिले पनि गर्दिनँ, म अलिकति मेरो डिफ्रेन्ट छ। त्यसरी नै मैले एन्जेलालाई के भनेको थिएँ भने तिमीले अभिनय गर्न थाल्यौ भने बिग्रिन्छ, एक्टिङ नगर्नु, अभिनय नगर्नु, तिमी रियल जे छ त्यही बन्ने हो बस। तिमीले भोगेका जुन जीवनमा भोगेका चाहिँ घटनाहरू थियो, भोगाइहरू थियो, त्यो भोगाइ चाहिँ नि रिलेट गर, त्यस पछाडि त्यो अटोमेटिकली त्यो सिनेमामा देखिहाल्छ भनेर मैले त्यसरी एक्ट गराएको।
जेनेरेसनलाई चाहिँ के भन्न चाहन्छु भने हामीले अब खेलेको त सुरुमा त आफूलाई रुचि लागेर खेलेको हो नि त होइन। अब जब हामी अब ठाउँमा पुग्दै गयौँ त्यसपछि फुटबल के रहेछ त भन्दै बुझ्दै गयौँ, अनि त्यसपछि अब हरेक कुराहरूमा अब डाइट के रहेछ त होइन, अनि अब म्याच कति धेरै भयो भने हामीलाई कति फाइदा हुँदो रहेछ त, जब खेल्दै गयो ठाउँ ठाउँमा पुग्दै गएपछि चाहिँ अनि चाहिँ थाहा हुने रहेछ। अनि म चाहिँ के भन्छु भने अब यो पुगेन त्यो पुगेन भन्दा पनि हामीले सुरुवात गरेको त आफैले हो नि त खेल्न होइन। त्यही भएर चाहिँ म खेल्नुहोस्, आफ्नो डेडिकेसन राखेर खेल्नुहोस्, एकदमै हार्डवर्क गरेर खेल्नुहोस्। अब त्यो के पाउँछु के पाउँदिनँ भन्दा पनि मैले आफूले देशको लागि चाहिँ के गर्छु भन्ने चाहिँ त्यो चाहिँ सोच्नु पर्छ जस्तो लाग्छ अहिलेको जेनेरेसनले। पहिला हामी पनि भन्थ्यौँ ए यो पाएन त्यो पाएन यो नै दिँदैन भन्ने हामी कम्प्लेन गर्थ्यौँ, तर अहिले आएर लाग्छ हामी आफूले नै सुरुवात गरेको हो होइन। त्यही भएर कम्प्लेन भन्दा पनि आफूले चाहिँ यसको लागि चाहिँ म अहिले उपस्थित हुन सक्दिनँ, किनभने मेरो मेसम्म मेरो कन्ट्र्याक्ट छ ग्रिसमा। अब पछि अब फेरि यहाँ भएछ भने चाहिँ उपस्थित हुने पक्कै पनि म कोसिस गर्नेछु। हस्, thank you.